दर्शकवृन्द नमस्कार। आज हामी हेल्थ फोरममा छौँ। विशेष गरी विश्वव्यापी रूपमा देखिएको कोरोनाको सङ्क्रमण नेपालमा पनि बिस्तारै बढ्दो क्रममा देखिएको छ र केही दिनसम्म निल रहेको, शून्य रहेको अवस्था थियो, बढेको अवस्था थिएन। पछिल्लो समय ह्वात्तै सङ्क्रमितहरूको सङ्ख्या बढेको छ। सँगसँगै सरकारले ऱ्यापिड टेस्ट पनि गरिराखेको छ र विशेष गरी आम जनतालाई सजगता अपनाउनका लागि विशेष सन्देश सूचनाहरू पनि जारी गरिरहेको छ। त्यसै गरी स्थानीय प्रदेश र सङ्घीय सरकारले आफ्ना प्रयत्न गरिराखेका छन्। यो सँगै एउटा यस्तो महत्त्वपूर्ण संस्था जसले हरेक विपदका बेलामा अप्ठ्यारो अवस्थामा अग्र पङ्क्तिमा रहेर काम गरिरहेको हुन्छ, त्यो संस्था नेपाल रेडक्रस सोसाइटी। आज यो विपदको अवस्थामा, यो असहज अवस्थामा नेपाल रेडक्रस सोसाइटीको भूमिका के छ, कसरी काम गरिरहेको छ, यो हामी जान्न खोजिरहेका छौँ। जसका लागि आज हामीले चारवटा प्रदेशका अध्यक्षहरूसँग हामी छलफल गर्दैछौँ। आज हामीसँग प्रदेश नम्बर 2बाट हुनुहुन्छ फुल मोहम्मद मियाज्यू, यहाँलाई यो छलफलमा स्वागत गर्दछु।
धन्यवाद, नमस्कार।
त्यसै गरी आज हामीसँग हुनुहुन्छ गण्डकी प्रदेशका अध्यक्ष सूर्य प्रसाद ढकालजी हुनुहुन्छ, यहाँलाई पनि म हार्दिक स्वागत गर्दछु।
धन्यवाद, जय रेडक्रस।
त्यसै गरी आज कार्यक्रममा हामीसँग हुनुहुन्छ कर्णाली प्रदेशबाट भेषबहादुर थापाज्यू हुनुहुन्छ, यहाँलाई पनि म हार्दिक स्वागत गर्दछु।
धन्यवाद, जय रेडक्रस।
त्यसै गरी आज हामीसँग सुदूरपश्चिम प्रदेशबाट केशव दत्त पन्तज्यू हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्दछु।
धन्यवाद, नमस्कार।
म आजको छलफल सुरु गर्न चाहे प्रदेश सुदूरपश्चिम प्रदेशबाटै सुरु गर्छु। यो सुदूरपश्चिम प्रदेशमा पछिल्लो वास्तवमा भन्ने हो भने घाम पनि अस्ताउन मात्र सुदूरपश्चिम पुग्छ भन्ने उक्ति धेरै सुन्यौँ, तर यसपटक कोरोना सङ्क्रमण चाहिँ सुदूरपश्चिमबाट उदाएको छ। अब नेपाल रेडक्रस सोसाइटी सुदूरपश्चिम प्रदेशको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ। विशेष गरी तपाईँहरूले यो अवस्थामा के प्रयत्न गरिरहनु भएको छ, जानकारी गराइदिनुहोस् न।
सुदूरपश्चिम प्रदेशले का विभिन्न यो अञ्चल 9वटा जिल्लाहरू छन्, 9वटै जिल्लाका विभिन्न उपशाखाहरू मार्फत यो सचेतनता कार्यक्रम गरिएको छ। क्वारेन्टाइन व्यवस्थापनमा सहयोग पुर्याएको छ र यो विभिन्न राहत सामग्रीहरू जस्तो कम्बलहरू, त्रिपालहरू, भाँडा बर्तनहरू क्वारेन्टाइनमा व्यवस्थापनको लागि उपलब्ध गराइएको छ।
अब गण्डकी प्रदेशतिर जान चाहे, यो कोरोना सङ्क्रमणलाई न्यूनीकरण अथवा यसलाई नियन्त्रण गर्नका लागि के गर्दैछ?
यो प्रदेशभित्र रहेका 11वटा जिल्लाहरूलाई जिल्ला सभापतिहरू र जिल्ला कार्य समितिलाई चाहिँ अब कोरोना सम्बन्धित आफूहरू तयार रहनलाई चाहिँ हामीले सुरुदेखि नै साथीहरूलाई चाहिँ एवारनेस गर्ने र उहाँहरूलाई चाहिँ सजग रहन चाहिँ अनुरोध गरेका थियौँ। अहिले पछिल्लो समय जब देश लकडाउनमा गयो त्यस पछाडि चाहिँ जिल्ला शाखाहरूलाई सम्बन्धित जिल्ला प्रशासन कार्यालय र सम्बन्धित पालिकाहरूसँग चाहिँ समन्वय गरेर आफूसँग भएका स्रोत साधनहरूलाई चाहिँ परिचालन गर्नको लागि हामीले अनुरोध गरेका छौँ।
ठिक छ सूर्य सर, म आउँछु तपाईँकोमा। भेषबहादुर थापा सर, कर्णाली प्रदेश आफै पनि विकट प्रदेश पनि हो र यहाँका जनताहरूमा त्यो चेतनाको स्तर, साक्षरताको अवस्था हेर्ने हो भने पनि निकै तल छ। यसप्रतिको सचेतना नै पहिलो चुनौती होला होइन यो कर्णाली प्रदेशको?
अब यहाँले भनि नै हाल्नुभयो, निश्चित रूपमा पनि नेपालको सबैभन्दा विकट प्रदेश भनेर चिनिएको यो कर्णाली प्रदेश निश्चित रूपमा हो पनि। र अब हामीले हाम्रा शाखाहरू मार्फत उपशाखाहरूका भोलन्टियरहरू परिचालन र सचेतनामूलक कार्यक्रम त चलाइरहेकै छौँ र स्थानीय सरकारमा हाम्रा उपशाखाहरू छन् र उनीहरूले समन्वय गरेर काम गरिरहेका छन् र जिल्ला स्तरमा जिल्ला शाखाले जिल्ला विपद व्यवस्थापन समितिसँग पनि समन्वय गरेर काम गरेका छन्। हामी प्रदेश सरकारसँग पनि समन्वयमै छौँ। र अब अहिले विशेष गरिकन हाम्रो काम भनेको सचेतनामूलक सन्देशहरूलाई सकेसम्म जनताहरूको घर घर कान कानसम्म पुगोस् भन्ने हिसाबले अब यो फ्लेक्स चार्टहरू बनाएर सार्वजनिक स्थलमा टाँस्ने कुराहरू, त्यसपछि लिफलेटहरू, यो ब्रोसरहरू बनाएर बाँड्ने कुराहरू, रेडियो सन्देशका कुराहरू, यी कुराहरू चाहिँ हामीले अहिले चलाइरहेको कुरा छ र हाम्रा शाखाहरूले पनि आफ्नो क्षमता अनुसार राहत सामग्रीहरू र अब त्यो क्वारेन्टाइनमा चाहिने पाल, त्रिपाल, भाँडाकुँडा आदि इत्यादि सबै शाखाहरूले आफ्नो ठाउँबाट सहयोग गरिरहनु भएको परिस्थिति छ।
सबै जिल्ला शाखाहरू उपशाखाहरूसँग समन्वय त पक्कै पनि भइराख्या होला। अहिलेको अवस्था के पाउनु भएको छ भेषराज सर?
हजुर, उब्जनी योग्य जमिन एकदम न्यून भएका कारणले 12 महिना खान पुग्ने किसिमको कसैसँग पनि जमिन छैन र उनीहरू केही समय घर बसेपछि लगभग वर्षको 8 महिना जति त भारततिरै बिताउनुपर्छ रोजगारीका लागि र उनीहरू त्यहाँबाट नै कमाएर ल्याएको पैसाले आफ्नो जहान परिवारलाई जेन तेन धान्ने परिस्थिति धेरै जसोको छ। र विशेष गरिकन अहिले हाम्रो कर्णालीको परिस्थिति कस्तो बन्यो भन्दा कि भारतबाट धेरै अब जताततै लकडाउन भएपछि, इन्डियामा पनि लकडाउन भएपछि त्यहाँबाट नेपालीहरू धेरै हाम्रो क्षेत्रमा प्रवेश गर्नुभएको छ अथवा आफ्नो घरमा आउनुभएको छ। अब उहाँहरूलाई जाँच्ने अथवा उहाँहरूको अवस्था के छ बुझ्ने क्रम चाहिँ अत्यन्त कमजोर छ यहाँ। एक त विकट ठाउँ नै भयो र अर्कोतिर अब हाम्रा स्वास्थ्य चौकीहरू, स्वास्थ्य कर्मीहरू पनि एकदम कम भएको क्षेत्र हो। त्यसकारण भारतबाट प्रवेश गर्ने जो हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको खोजी गरिकन सबैभन्दा पहिले उहाँहरू कुन अवस्थामा हुनुहुन्छ, भाइरस सङ्क्रमणमा हुनुहुन्छ या हुनुहुँदैन भन्ने कुराको कन्फर्म गर्न सक्ने परिस्थिति नबनेका कारणले पनि अहिले मानिसहरू के भन्न थाले भन्दा हाम्रो सदरमुकाम अथवा बजार क्षेत्रभन्दा ग्रामीण क्षेत्र डरलाग्दो परिस्थितिमा छ कि भन्ने किसिमको सोच मानिसहरूमा एउटा त्रासको वातावरण निस्किन थाल्यो।
म प्रदेश नम्बर 2 तिर जान चाहेँ। प्रदेश 2 को अवस्था चाहिँ के छ, पछिल्लो अवस्था सुनाइदिनुहोस् न।
यो प्रदेश नम्बर 2 को पर्सा जिल्लामा 3वटा पोजिटिभ केस, त्यस्तै रौतहट जिल्लामा एउटा पोजिटिभ केस चाहिँ देखा परिसकेको छ परीक्षणबाट र उहाँहरूलाई चाहिँ वीरगञ्जमा रहेको नारायणी अस्पतालमा आइसोलेसनमा चाहिँ राखेर उहाँहरूको चाहिँ इलाज भइराखेको छ। त्यसैले त्यसको वातावरणले गर्दाखेरि अहिले भयावह स्थिति भइसकेको छ र यहाँका मान्छेहरू एकदम चाहिँ डराइसकेका छन्। अझ चाहिँ यो बढ्ला कि भने एकदम त्रासमा यहाँका जनताहरू रहनुभएको छ।
यो त्रास त स्वाभाविक हो, किनभने यो कुन बेला कहाँ पुग्छ, को व्यक्ति सङ्क्रमित आइपुग्छ भनेर पहिचान गर्न गाह्रो पनि छ। त्यस कारणले त्यो एउटा डर त्रास हुनु स्वाभाविक हो। तर पनि हाम्रो सरकारले गरेका प्रयत्नहरू हेर्ने हो भने वास्तवमै प्रभावकारी छ नियन्त्रणका लागि गर्ने हो भने। र यति बेला रेडक्रसको भूमिका चाहिँ के देख्नुहुन्छ?
हरेक किसिमको विपत्तिमा चाहिँ एकदम फ्रन्ट लाइनमा बसेर काम गर्दै आएको संस्था हो। तर यो अहिलेको जुन विपत्ति छ यो एकदम फरक किसिमको छ। यसको लागि पूर्व तयारी रहने खालकै यो थिएन। विशेष गरेर यसको लागि अहिले यो सचेतनामूलक कार्यक्रमहरू नै सुरुवात चाहिँ गरियो र सचेतनामूलक कार्यक्रमबाट कसरी चाहिँ साबुन पानीले हात धुने, अरूबाट चाहिँ सामाजिक दूरी कायम गर्ने र हामी एकले अर्कालाई कसरी बचाउन सक्छौँ, त्यसरी चाहिँ सचेतनाका गतिविधिहरू नै यस सुरुवात रेड क्रसले गर्यो र त्यसको लागि चाहिँ साबुन वितरण गर्ने, त्यस्तै मास्कहरू वितरण गर्ने, सेनिटाइजरका वितरण गर्ने जस्ता चाहिँ सानतिनो गतिविधिबाट सुरुवात गरेर यसबाट बचाउन चाहिँ ठुलो महामारी रोक्नको लागि नियन्त्रण र न्यूनीकरण गर्नको लागि यसले चाहिँ पहल र प्रयास चाहिँ सुरु गरेको छ। र अहिले 8वटै जिल्लामा हामीले यस्ता अभियानहरू जिल्ला शाखा र उपशाखासँग समन्वय गरेर त्यस्तै चाहिँ केन्द्रसँग पनि समन्वय गरेर हामी अगाडि बढिराखेका छौँ।
एक्सुलरी टु the government भनेर चाहिँ भन्दै पनि आउनु भएको छ। गभर्मेन्टलाई यति बेला रेडक्रसले कहाँनिर सहयोग गरेको छ?
एकदम नजिक समन्वय रहेर यो क्वारेन्टाइन व्यवस्थापनमा भयो, जसरी अहिले यो खाद्यान्न उसमा अनि गैर खाद्य सामग्री वितरणमा सहयोग पुर्याइरहेका छन् र आफ्नो सीमित साधन स्रोत विभिन्न सङ्कलन गरेर साधन स्रोत सङ्कलन गरेर सहयोग पुर्याइरहेका छन् हाम्रा शाखा सरकार उपशाखामा, जिल्लामा।
हस् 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 सर, म तपाईँकोमा फेरि पनि आउँछु। म गण्डकी प्रदेशतिर जान चाहेँ।
हजुर,
यो रक्तदाताहरू पनि सम्पर्कमा आउनु भएको छ कि छैन? रक्तदान गर्ने अवस्था बनेको छ कि छैन?
किनभने बाहिर निस्किन पनि अहिले जटिल छ, त्यो रगत लिन पनि जटिलता छ। त्यसकारणले प्रदेशको मैले विषय सोध्दैछु, गण्डकी प्रदेशमा रगतको अवस्था के छ, भोलि अत्यावश्यक पर्दाखेरि उपलब्ध हुन सक्ने स्थिति छ कि छैन, यो विषयमा जानकारी गराइदिनुहोस् न।
धन्यवाद सर। हामी यो खालको चाहिँ विषम खालको चाहिँ महामारीको हिसाबले चाहिँ यति धेरै परिकल्पना गरेका थिएनौँ। तैपनि ठुल्ठुला चाहिँ महामारीका रूपमा चाहिँ जस्तो 72 सालको भूकम्पको कुरा र लगायत अरू महामारीका कुराहरू मध्यपश्चिम र सुदूरपश्चिममा चाहिँ विभिन्न किसिमका जाने झाडापखाला लगायतका महामारीका कुराहरूमा पनि हामी चाहिँ नेपाल रेडक्रस सोसाइटीले चाहिँ काम गरेको थियो। तर यो किसिमको खालको चाहिँ महामारीमा हामी काम गरेका थिएनौँ र त्यति धेरै तयारी अवस्थामा हामी रहन सकेका थिएनौँ। तैपनि नेपाल रेडक्रसको चाहिँ आफ्नो म्यानेजमेन्ट र आफूसँग भएका स्रोत साधनहरू र जनशक्तिहरूलाई परिचालन गरेर र समुदायसम्मको नेटवर्कलाई परिचालन गरेर नेपाल रेडक्रस सोसाइटीले अहिले चाहिँ नेपाल सरकारलाई चाहिँ हजुरले अहिले भर्खरै भन्नुभयो एक्जुलरी टु the government भन्ने कुरामा चाहिँ हामी चाहिँ साथमा रहेका छौँ र सहयोग गर्न सकेका छौँ। र विशेष गरी रगतको कुरा गर्दाखेरि यस प्रदेशको चाहिँ सदरमुकाम रहेको चाहिँ पोखरामा चाहिँ कास्की रेडक्रस छ। कास्की रेडक्रसले चाहिँ यहाँ चाहिँ यो प्रदेश स्तरीय चाहिँ ब्लड ब्याङ्क सञ्चालन गरेको छ र अरू सबै चाहिँ जिल्लाहरूलाई चाहिँ कोअर्डिनेसन गरेर चाहिँ यहाँ आउने पोखरा आउने र उपचारको लागि पोखरा आउने बिरामीहरूको लागि चाहिँ आवश्यक रगतको लागि व्यवस्थापन कास्की रेडक्रसले गरेको छ। पछिल्लो समय के भयो भने कोरियन रोटरीबाट चाहिँ अन्नपूर्ण रोटरी क्लब पोखराको चाहिँ सहयोगमा चाहिँ एउटा गाडी आएको थियो पोखरामा, जुन ब्लड डोनेसन चाहिँ भेन, जुनले चाहिँ त्यही भेनभित्र बसेर 3जना व्यक्तिले चाहिँ सुरक्षित तरिकाले रगत दिन सक्ने खालको अवस्था थियो। त्यसलाई डुलाएर यो प्रदेशका चाहिँ तनहुँ, लमजुङ, स्याङ्जा, पर्वत, कास्कीसम्मका ठाउँहरूमा पुगेर चाहिँ रगत सङ्कलन गर्ने र आवश्यक पर्दा वितरणको लागि चाहिँ सहयोग गर्ने खालका चाहिँ कामहरू चाहिँ कोअर्डिनेसन चाहिँ भइरहेको छ।
रेडक्रससँग यति धेरै भोलिन्टियरहरू हुनुहुन्छ, हरेक जिल्ला शाखा छ, उपशाखाहरू छन्, लाखौँ भोलिन्टियरहरू हुनुहुन्छ, उहाँहरूलाई यति बेला परिचालन कसरी गर्नुभएको छ तपाईँहरूले?
अब हाम्रा भोलन्टियर साथीहरू पनि सम्पर्कमा सिधै गएर त्यस किसिमको काम गर्न चाहिँ अलिकति हिचकिचाइरहेको अवस्था हो। र तैपनि टाढैबाट आफूले सक्दो काम त गरिरहनु भएकै छ, किनभने उहाँहरूसँग सुरक्षित त्यस खालको सामग्री नै छैन अथवा आफ्नो पर्सनल सेक्युरिटीको लागि उ गर्ने कुरा र अब एउटा मास्कको भरमा उहाँहरू अरूसँग सम्पर्कमा जाने कुरामा अलिकति गाह्रो विषय पनि बन्यो र त्यसकारण पनि उहाँ हाम्रा साथीहरूले सिधै समुदायको बिचमा पुगेर उहाँहरूको सँगै सम्पर्क गरेर काम गर्न चाहिँ असजिलो महसुस गरिरहेको परिस्थिति हो यो। र तैपनि हाम्रो उपशाखाका साथीहरूले स्थानीय तहमा अब स्थानीय सरकारसँगै समन्वय गरेर आफ्नो चाहिँ एकदम राम्रो योगदान दिइरहनु भएको छ र जिल्लाका साथीहरूले अब जिल्ला सदरमुकामबाट पनि धेरै राम्रो काम गर्नुभएको छ। हामी प्रदेशमा भएका जो छौँ हामीहरूले पनि प्रदेश सरकारसँग समन्वय गरेर बिचबिचमा बैठकहरूमा अनि अनुगमनहरूमा चाहिँ हामी समावेश हुने क्रम चलि नै रहेको छ। र यसले गर्दाखेरि र विशेष गरिकन कर्णाली प्रदेशमा अहिलेसम्म चाहिँ यस खालको कुनै सङ्क्रमण भएको चाहिँ नदेखिएका अवस्थामा भएकोले मानिसहरूमा सन्तास चाहिँ अलिक कम नै छ। तर अब मैले अगाडि पनि भने कि भारतबाट धेरै हजारौँ हजार मानिसहरू यतातिर प्रवेश गरेका कारणले यो प्रदेशमा अब ती गाउँमा प्रवेश गरेका ती मानिसहरू कस्ता खालका हुन्, सङ्क्रमित हो होइनन्, त्यसको पहिचान हुन नसक्दा कहिलेकाहीँ सानो हेलचेक्राइले गाउँ नै समाप्त हुने अथवा समाज नै समाप्त हुने परिस्थिति बन्छ कि भन्ने एउटा त्रास चाहिँ हामीलाई भइरहेको परिस्थिति हो र त्यो विषयमा पनि हामीले सरकारसँग आफ्नो कुराहरू त राखिरहेकै छौँ।
हुन्छ सर, म सुदूरपश्चिम प्रदेशतिर जान चाहेँ। हाम्रो अध्यक्ष यहाँ हुनुहुन्छ। अध्यक्ष, तपाईँहरूले भन्नुभयो हामीले सूचनामूलक त्यस्ता सामग्रीहरू प्रकाशन प्रसारण गर्ने वितरण गर्नेमा चाहिँ बढी हामीले ध्यान दिइरहेका छौँ भन्नुभएको छ। त्यसको प्रभाव यति बेला चाहिँ कस्तो छ?
सबै उपशाखाहरूले आफ्नो स्तरमा गरेका छन्। अब प्रभाव भनेर अब लकडाउन छ, तैपनि अब यो हाम्रो सुदूरपश्चिम भनेको एकदम भारतबाट चोरी छिपी खुला बोर्डरको कारणले आउने अवस्था छ। यस्तो परिस्थिति देखिएको छ। धेरै हदसम्म यो लकडाउनमा नै छन् अब जहाँसम्म हाम्रा अधिकतर। अब यो खेतीपातीको समय पनि छ, गहुँ थ्रेसिङ गर्ने, गहुँ काट्ने, बाली थुप्राउने, यसमा पनि केही गाउँघरतिर अब त्यो अलि समस्या छ, अलि नजिक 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 रहेर काम गर्नुपर्ने छ। तैपनि सतर्कता भने अपनाएका छन् सबैले। अब यो एकदम त्रसित भएको हुनाले पनि
तपाईँहरूको भूमिका, तपाईँहरू रेडक्रस कर्मीहरूको भूमिका चाहिँ कतिको प्रभावकारी देखिया छ? मैले त्यो जानकारी लिन खोजेको तपाईँसँग।
हाम्रो अब जस्तो कि क्वारेन्टाइन व्यवस्थापनमा त्यहाँ बस्नको लागि हामीले यो त्यहाँ गैर खाद्य सामग्रीहरू त्यहाँको लागि त्यो एउटा प्रभावकारिता हुन्थ्यो, त्यसले सहयोग पुर्याएको छ। एम्बुलेन्स सेवा, एम्बुलेन्सहरूलाई तैनात गरिरहेका छौँ।
म यसलाई दुईटा हिसाबले विश्लेषण गरौँ। एउटा म आफूलाई व्यक्तिगत हिसाबमा र हिजोका कामहरू गरेको हिसाबले म आफू सन्तुष्ट छैन, तर समग्रमा चाहिँ हाम्रा चाहिँ समुदाय र जिल्लाहरूमा र उपशाखाहरूमा रहेका साथीहरूलाई जुन किसिमले हामीले परिचालन गरेका छौँ त्यो किसिमले परिचालन गरेको हिसाबले हेर्दाखेरि हामी सन्तुष्ट छौँ। जस्तो जेलमा चाहिँ कसरी क्वारेन्टाइन बनाउने भन्नुभयो, हामीसँग टेन्ट पनि भएनन्, प्रशासनसँग पनि रहन्छ, अब अरू उपाय पनि भएन भने पछाडि चाहिँ तिरपालबाट टेन्ट बनाउने तरिकाहरू हामीले सिकाइदियौँ त गएर बनाइदिनु भयो। गोर्खाको एउटा उदाहरण मैले चाहिँ हजुरलाई प्रस्तुत गरेको छु। भोलिपल्ट सिडिओ साहबले त्यसलाई राम्रो चाहिँ एकदम धन्यवाद भनेर भन्नुभएको छ। यसरी नै जेलमा भयो अथवा चाहिँ समुदायमा भयो हात धुने कुराहरू अथवा चाहिँ विभिन्न किसिमका सूचना प्रवाह गर्दाखेरि रेडक्रस अझै अगाडि आओस् र अझै राम्रो चाहिँ अरू अझै चाहिँ अगाडि आउनुपर्छ र अझ अरू सहयोग गर्नुपर्छ भन्ने खालका कुराहरू आइराखेको हुनाले हामीलाई के महसुस भएको छ भने रेडक्रसले गरेको काम प्रभावकारी रहेछ र अझै हामी अगाडि जानुपर्नेछ। हामीसँग साधन स्रोतहरू अझै कमी भयो, हामीलाई साधन स्रोत भएको भए अझै हाम्रा स्वयंसेवकहरू परिचालन गर्न सक्थ्यौँ भन्ने महसुस मलाई भएको हुनाले हामीले गरेको काममा केही न केही रूपमा चाहिँ हामी चाहिँ खुसी व्यक्त गर्न चाहन्छौँ।
दर्शकवृन्द, हामी एकैछिनको विश्रामपछि फेरि यो छलफललाई जोड्नेछौँ।
आयो 407 बुढो 407, आयो 407 बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407। माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने। आयो 407 बुढो 407, काठमाडौँको गल्ली गल्ली टाटा 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
Riddhi Siddhi सिमेन्टमा छ अत्याधुनिक प्रविधि, प्रविधि जसले सरल बनाएको छ हाम्रो जीवनशैली। हरेक पाइलामा थप्दैछन् खुसीका क्षणहरू। प्रविधि आधुनिक जीवनशैलीको सहयात्री बनेको छ र दिँदैछन् भोलिलाई पूर्ण आकार। प्रविधिले नै दिन्छ हरेक कठिनाइमा साथ र बढाउँछ भवितव्यलाई रोक्ने मजबुत हात अनि दिन्छ अझ दिगो सुरक्षा। यस्तै अतुलनीय प्रविधिलाई नयाँ स्तरमा पुर्याउँदै प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट। 24 घण्टा स्वचालित रोबोटिक गुणस्तर नियन्त्रण, लेजर सिल प्याकेजिङ, सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री cement plant. Riddhi Siddhi cement, गुणस्तरको नयाँ स्तर।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, Garima Bikas Bank. Access to all.
दर्शकवृन्द, यो विश्रामपछि यहाँलाई पुनः स्वागत गर्छौँ। हामीसँग प्रदेश नम्बर 2 का अध्यक्ष हुनुहुन्छ। अध्यक्ष, यो अवस्थामा नेपाल रेडक्रस सोसाइटीसँगको अपेक्षा त धेरै होला र पनि त्यहाँको स्थानीय सरकार, त्यहाँका जनताले नेपाल रेडक्रस सोसाइटीसँग चाहेको अथवा खोजेको सहयोग अपेक्षा के पाउनु भएको छ?
रेडक्रससँग विशेष गरेर नन फुड आइटमहरू हुन्छ, खाद्यान्न सामग्री पनि वितरण गरे हुन्थ्यो भने रेडक्रससँग उहाँहरूको चाहिँ ठुलो अपेक्षा रहेको छ।
त्यो सम्भावना छ कि छैन?
र रेडक्रस हामीसँग खाद्यान्न सामग्रीहरू केही दाताहरूसँग अनुरोध गरेर स्थानीय सरकारसँग, स्थानीय तहसँग र यहाँका उदारमना केही महानुभावहरूसँग अनुरोध गरेर समन्वय गरेर चाहिँ वितरण गर्ने काम 8वटै जिल्लामा, यो प्रदेश नम्बर 2 को 8वटै जिल्लामा भइराखेको छ। तथापि जति चाहिने हो त्यो रूपमा चाहिँ हुन सकिराखेको छैन।
कर्णाली प्रदेशका अध्यक्ष हुनुहुन्छ, के कारणले गर्दाखेरि भोलिन्टियरहरू परिचालन हुन सकिराखेका छैन?
र अब त्यहाँ चाहिँ अरूभन्दा त यहाँ गाह्रो पनि सबभन्दा महत्त्वपूर्ण त के गाह्रो छ भने मास्क चाहिँ बजारमा नपाउने भएर पनि समस्या भयो। अब जुन मास्क पाउँछ अहिले त्यो N95 भन्ने मास्क बजारमा 700-800 रुपियाँमा बिक्री गरिरहेको पाइयो। अब त्यो मास्क ल्याएर हामीले वितरण गर्ने अवस्था रहेन र जुन सस्तो खालको मास्क थियो त्यो मास्क पनि हाम्रो केन्द्रबाट आउनुपर्ने मास्क अब सवारी साधनको अभावले गर्दा अथवा आवजावतको बन्दले गर्दा पनि आइपुगिसकेको अवस्था छैन र हामीले यो लोकल लेभलमै निर्माण गरेको अथवा सिलाएको मास्कबाट पनि काम चलाइरहेको अवस्था हो यो, र मान्छेलाई केही राहत दिनका लागि। र अर्को कुरो आवत जावतका लागि अब सबै हामी प्रदेशका कुनै पनि प्रदेशसँग हाम्रो त्यस खालको सवारी साधन छैन कि हामी तत्काल कहीँ जाउँ, तत्काल चाहिँ त्यस फिल्डमा अथवा त्यस्तो स्पटमै गएर त्यस खाले कार्यक्रम गरौँ भन्ने अवस्था पनि छैन। र हामीले हाम्रो सन्देश मार्फत, निर्देशन मार्फत, परिवर्तन मार्फत भनौँ र हाम्रा भोलिन्टियर साथीहरूलाई तपाईँहरू आफू सुरक्षित रहिकन गाउँ गाउँमा गएर यो कोरोना सम्बन्धी सचेतना फैलाउने कुरामा कति नचुक्नुहोला, अत्यन्त खट्नुहोला। र हामीले रेडक्रसमै लाग्नुकै कारण पनि मानव जीवन बचाउनका लागि हो र अर्कोको परोपकार नै धर्म हो साथी हो भनेर त्यस खाले एउटा चाहिँ कन्भिन्सिङ गरेर त पठाएकै छौँ। र हामी पनि के चाहन्छौँ भने सरकारले पनि हामीलाई सबै स्थानीय सरकारले हाम्रो उपशाखाहरूलाई, प्रदेश सरकारले प्रदेश मार्फत जिल्लाहरूलाई र केन्द्रबाट हुने कुरा केन्द्रलाई सबै किसिमको सहयोग जुट्यो भने रेडक्रस भोलिन्टियरहरू जहिले दिन रात खटेर भए पनि मानव जीवन बचाउनका लागि लागि पर्नेछन्। यो हाम्रो चाहिँ रेडक्रस कर्मीको प्रण नै हो।
हस्, धन्यवाद सर यहाँलाई। म गण्डकी प्रदेशतिर जान चाहेँ।
नेपाल रेडक्रस सोसाइटीसँग केन्द्रीय गोदाममै पनि 20-25 हजार थान मास्क थिए र हामी चाहिँ यो कोरोनाको लागि चाहिँ सुरक्षित हुने खालका एप्रोनको तयारीमा हामी हुन सकेनौँ र त्यस्तै अरू किसिमका सामानहरू पनि त्यति नै धेरै मात्रामा हामी तयारी अवस्थामा रहेनौँ र थोरै थोरै मात्रामा चाहिँ भएको चाहिँ सामान स्रोतहरूलाई चाहिँ विभिन्न जिल्लामा बाँड्दा त्यसलाई भने जति पुग्न नसकेको अवस्था त हो। तर अहिलेको अवस्थामा के छ भने डाक्टरहरूले पनि आफू डिस्टेन्समा बसेर चाहिँ काम गर्दाखेरि चाहिँ कतिपय अवस्थामा चाहिँ सबै सुरक्षा सामग्रीहरू फुल पिपिईका कुराहरू चाहिँ भोलिन्टियरलाई त्यति धेरै चाहिँ आवश्यकता महसुस गरिएको छैन र जब चाहिँ मास लेभलमा ठुलो लेभलमा चाहिँ मानिसहरू चाहिँ समस्यामा पर्छन् र धेरै बिरामी हुँदै जान्छन् त्यो बेला चाहिँ त्यही किसिमको चाहिँ आवश्यकता र सामग्रीहरूको आवश्यकता पर्छ। एउटा पक्ष त्यो हो र अर्को पक्ष के भएको छ, हजुर,
भनेको सूर्य सर, हामीले चाहिँ समयमै यो स्वास्थ्य सङ्कट पनि आउन सक्छ है भनेर यो यसप्रतिको संवेदनशीलता चाहिँ देखाएनौँ, त्यस कारणले यो जटिलता अवस्था हो भन्ने तपाईँको कुरा हो।
जसरी नेपाल रेडक्रस सोसाइटीले अरू चाहिँ नन फुड आइटमहरूलाई चाहिँ व्यवस्थित गरेर चाहिँ अहिले 35-40 हजार राखेको छ। अहिले पछिल्लो समय 2074 पछाडि चाहिँ राष्ट्रिय रूपमा विपद ऐन आइसके पछाडि चाहिँ नेपाल सरकारले पनि आफ्ना चाहिँ विभिन्न गोदामहरूमा चाहिँ केही सामानहरू राखेको छ। तर यसको तयारी न सरकारले गर्न सक्यो न रेडक्रसले पनि त्यो लेभलमा गर्न सक्यौँ।
हामी अन्तिम चरणमा छौँ। म हाम्रो प्रदेश 2 को अध्यक्षबाट सुरु गरेँ। अब यो जटिल परिस्थितिमा रेडक्रस हिजो जस्ता अरू विपद असहज अवस्थामा अग्रपङ्क्तिमा देखिन्थ्यो, यो यति बेला चाहिँ नेपाल रेडक्रससँग भएका भोलिन्टियरहरू उहाँहरूलाई सुरक्षित बनाउँदै अहिले क्वारेन्टाइन निर्माण गर्नका लागि, त्यसै गरी यो हेल्थ डेस्कहरू सञ्चालन गर्नका लागि, बाहिरबाट आएका व्यक्तिहरू पहिचान गर्नका लागि, डाटा सङ्कलन गर्नका लागि चाहिँ रेडक्रसको यति बेला भूमिका हुन सक्छ होला नि, होइन अध्यक्षज्यू?
हो, एकदम हुनसक्छ र यसमा चाहिँ स्थानीय तहसँग समन्वय गरेर हाम्रो विभिन्न जिल्लाहरूमा त्यस्तो चाहिँ स्वयंसेवकहरू खटेर सेवा पनि प्रदान गरिराख्नु भएको छ। नेपाल रेडक्रस सोसाइटी केन्द्रले पनि यस क्षेत्रमा गर्न सक्ने जुन सहयोग छ त्यो चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। जस्तै एम्बुलेन्स ड्राइभरहरूको लागि, ब्लड ब्याङ्कको लागि चाहिँ पिपिई चाहिँ सामग्रीहरू उपलब्ध गराउने, मास्कहरू उपलब्ध गराउने, सेनिटाइजरहरू उपलब्ध गराउने त्यस्तो गरिराख्नु भएको छ। र मास स्केलमा जुन हुनुपर्ने हो त्यो चाहिँ अन्य विपत्ति जस्तो चाहिँ हुन सकेका छैन। त्यसैले त्यो अनुकूल भइदियो भने अझ राम्रो हुन्थ्यो भन्ने अपेक्षा चाहिँ हामीले राखेका छौँ।
हुन्छ। म अन्तिममा हाम्रो कर्णालीका अध्यक्ष हुनुहुन्छ, अन्तिममा केही भन्नुहुन्छ अध्यक्ष?
हामी एउटै अनुरोध के गर्छौँ भने प्रदेश सरकारसँग, विशेष गरी हामी प्रदेश कार्य समितिका भएकाले सबै प्रदेश सरकारसँग, रेडक्रसको प्रदेश समितिसँग अत्यन्त निकटता साथ समन्वय गरेर काम गरिदिनु हुन अनुरोध छ। र कतिपय कुरामा हामी अलिकति प्रदेश सरकारबाट अलि बाहिरिएका छौँ कि हामीलाई अलिक कमै वास्ता गरिएको हो कि भन्ने किसिमको हामीलाई महसुस भइरहेको परिस्थिति हो। र त्यसकारण यस्तो डरलाग्दो जटिल विपदमा रेडक्रस सधैँ सरकारको सहयोगी भएर साथ दिन तयार छ। त्यसकारण सबै प्रदेश सरकारहरूलाई प्रदेश रेडक्रस प्रदेशहरूसँग राम्रो समन्वय गरेर साथमा लिएर काम गर्न म सबै सरकारहरूसँग विशेष अनुरोध गर्न चाहन्छु।
गण्डकी प्रदेशका अध्यक्ष हुनुहुन्छ, यहाँतिर आउन चाहे अन्तिममा के राख्न चाहनुहुन्छ अध्यक्ष?
यो अवस्थामा अझै भोलिका चाहिँ भयावह हुन सक्ने स्थितिहरूबाट जोगिन, राज्यलाई जोगाउन र जनतालाई ती किसिमका समस्याबाट जोगाउनको लागि चाहिँ हामीले काम गर्न सकौँ। यी खालका कुराको चाहिँ क्षमता हामीमा विकास होस्। न्युज 24 र यहाँहरूले गर्नुभएको चाहिँ यो किसिमका कदमको लागि चाहिँ म हार्दिक सराहना गर्दै जुन किसिमका कुरा यो अवसर दिनुभयो यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, यहाँ लगायत यहाँहरू तिनैजना प्रदेश अध्यक्षज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी जनताको आशाको केन्द्र बनेको नेपाल रेडक्रस सोसाइटीको भूमिका अझ देखिने खालको भूमिका होस्, आम जनताको त्यो अपेक्षा पनि छ, त्यो अपेक्षा पुरा गर्नका लागि तपाईँहरू सक्षम हुनुहोस् हाम्रो कामना पनि छ।
हजुर,
र यो सबै मिलेर मात्रै यो सङ्कटलाई पार गराउन सक्छौँ, यो कोरोना विरुद्धको युद्ध जित्न सक्छौँ। यहाँहरू सबैलाई यो समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। जय रेडक्रस।
दर्शकवृन्द, आज हामीले नेपाल रेडक्रस सोसाइटीका चारवटा प्रदेशका संयोजकज्यूहरूसँग छलफल गऱ्यौँ। विशेष गरी विपदका बेलामा अग्रपङ्क्तिमा रहेर कार्य गर्ने नेपाल रेडक्रस सोसाइटीको यो प्रयत्न अझ सबल र प्रभावकारी बनोस् हामी पनि अपेक्षा गर्छौँ। दर्शकवृन्द, आजको हेल्थ फोरम यति नै। हामी भोलि फेरि अरू विषय र प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि आजका हाम्रा चारजना अतिथिसँगै म सञ्चालक शिव अधिकारी आज्ञा माग्छु। नमस्कार।